जेलेन्स्कीले छाडेनन् ज्याद्रोपन, युक्रेनमा ट्रम्पको आशीर्वाद रहेसम्म रुसी आक्रमण जारी रहने पुटिनको चेतावनी। दर्शकवृन्द, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपतिको ज्यात्रोपनले गर्दा रुस र युक्रेन युद्ध 4 वर्षभन्दा बढी समयदेखि जारी रहेको छ। एक अर्काले एक अर्कामाथि हानाहान गरिरहेको अवस्थामा दुवै मुलुक रहेका छन्। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले फेरि एकपटक पश्चिमा मुलुकहरूलाई कठोर चेतावनी दिएका छन्। पुटिनले स्पष्ट शब्दमा भनेका छन् कि यदि नाटो वा पश्चिमी मुलुकहरूले आफ्नो सेना युक्रेनमा तैनात गरे भने रुसले आक्रमण अझै तीव्र रूपमा जारी राख्नेछ। रुसी राजधानी मस्कोमा आयोजित पत्रकार सम्मेलनमा पुटिनले भनेका छन्, अहिले नै पश्चिमी मुलुकहरूले युक्रेनलाई हतियार, प्राविधिक सहयोग र वित्तीय सहायता दिइरहेकाले युद्ध लामबद्ध भएको छ। पश्चिमा शक्तिहरू विशेषतः अमेरिका र युरोपेली मुलुकहरूले रुसको आक्रमण रोक्न युक्रेनलाई निरन्तर सहयोग गर्दै आएका छन्। तर प्रत्यक्ष रूपमा सेना पठाउने बारे कुनै ठोस निर्णय नभए पनि नाटोभित्र यसबारे छलफल भइरहेको खबर बाहिर आएकोमा यही सम्भावनाप्रति पुटिन आक्रोशित बनेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। पुटिनले नाटोमा सदस्य रहेका देशहरूलाई चेतावनी दिँदै भने, युक्रेन हाम्रो सुरक्षा हितको प्रत्यक्ष सवाल हो। हाम्रो सीमामा विदेशी सेनाको उपस्थिति कहिल्यै स्वीकार्य हुने छैन। यदि उनीहरूले यस्तो साहस गरे भने त्यसको परिणाम उनीहरूले नै भोग्नु पर्नेछ। विश्लेषकहरूले पुटिनको यो चेतावनीलाई पश्चिमप्रति दबाव सिर्जना गर्ने रणनीति भएको बताएका छन्। उनका अनुसार रुस अहिले पनि युक्रेनका पूर्वी क्षेत्रमा व्यापक सैन्य कारवाहीमा सक्रिय छ, तर युद्ध लामो समयसम्म खिचिनु र पश्चिमी सहयोग बढ्दै जानुका कारण रुस थप असहज स्थितिमा पुगेको देखिन्छ। यस्तो अवस्थामा पुटिनले पश्चिमी मुलुकहरूलाई डर देखाएर उनीहरूको प्रत्यक्ष हस्तक्षेप रोकिने अपेक्षा राखेका हुन्। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने पश्चिमी सहयोग अपरिहार्य रहेको दावी गरेका छन्। उनका अनुसार हामी मात्र रुसी आक्रमण रोक्न सक्दैनौँ। अन्तर्राष्ट्रिय सहयोग बिनाको सङ्घर्षले हाम्रो सार्वभौम सत्ता नै खतरामा पार्नेछ। जेलेन्स्कीले बारम्बार नाटो सदस्य मुलुकहरूसँग प्रत्यक्ष सुरक्षा ग्यारेन्टी माग्दै आएका छन्। रुस युक्रेन युद्ध सुरु भएको 2022 फेब्रुअरीदेखि अहिलेसम्म दुवै देशका सीमा क्षेत्रबाट लाखौं मानिस विस्थापित भएका छन् भने दुवै पक्षका हजारौं सैनिक मारिएका र घाइते भएका छन्। युद्धकै कारण दुईवटै देशका नागरिक, पूर्वाधार, ऊर्जा संरचना र आवासीय क्षेत्रहरूमा व्यापक क्षति पुगेको जनाइएको छ।